हुन्छ, आउनुहोस्, हामी यो समय पडकास्टमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। परमेश्वरको प्रेम अनुग्रहले हामीलाई आजको दिनसम्म हरेक कुरामा उहाँले सहायता, सुरक्षा र आशिष दिनुभएको छ। अनि यो नै हाम्रो लागि साँच्चै सबभन्दा ठुलो परमेश्वरको प्रेम, उहाँको वास्ता हो भनिकन हामी बुझ्न सक्छौँ। विशेष गरी वचन हामी हरेक मण्डलीमा, हरेक विश्वासीहरूको हृदयमा सुन्नको लागि आवश्यकता पर्छ है। अनि बुझ्नको लागि हृदयको आँखा खोलिनु एकदमै खाँचो छ। अनि हरेक समयमा हामीलाई यसरी परमेश्वरले चाहिँ वचन दिनुभएको छ। यो वचन न कुनै मानिसहरूको आफ्नै विचार हो, न कुनै मानिसहरूको आफ्नै सोच हो। जे कुरा बाइबलमा लेखिएको छ त्यही कुरालाई हामी सिकेर अनि बुझेर हामी सिक्न अगाडि बढ्नेछौँ। अनि यसद्वारा नै हामीले साँच्चै पनि आफ्नो आत्मालाई र हृदयलाई हामी फेरि पनि यो संसारमा बलियो गरिकन जिउन साहस हामी लिनेछौँ। आजको वचनको विषय अधिकांश मण्डलीहरूमा एकदमै आवश्यक वचन है। अनि क्रिस्चियन जीवन भइसकेपछि, ख्रिस्टलाई पछ्याउन थालिसकेपछि अनि हरेक विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण वचनको शिक्षा विषय हामी लिएर आएको छु। आजको वचनको विषय विश्वासीलाई बिस्वासीको महत्त्व छ। विश्वासीलाई बिस्वासीको महत्त्व छ। हुन त हितोपदेशको पुस्तकमा यो शब्दलाई बुझाउनको लागि फलामले फलामलाई धारिलो बनाउँछ भनिकन लेखिएको कुरा हामीले बुझ्न सक्छौँ होइन। एउटा फलामलाई धारिलो बनाउन अर्को फलामको आवश्यकता पर्छ। अनि एउटा फलामले अर्को फलामसित जोड्नको लागि पनि त्यो फलामलाई आगो पर्नै पर्ने हुन्छ। त्यसरी नै आजको वचनको खण्ड चाहिँ मर्कुस 9 अध्यायको 50 पदलाई म लिनेछु। त्यसपछि हामी छोटो वचनबाट आज केही कुरा सिकेर अगाडि बढ्नेछौँ। मर्कुस 9 अध्यायको 50 पदमा मुख्य 50 पदलाई आज म हेर्न चाहन्छु। यहाँ लेखिएको छ, नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफु आफुमा नुन राख र एक अर्कोसित मिलापमा बस है। आउनुहोस् प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद छ तपाईँको वचन हामीलाई सुन्न, सिक्न, जान्नको लागि जुन यस धरतीमा दिनुभएको छ। अनि यो नै हाम्रो सबभन्दा ठुलो उपहार हो, अनि यो नै हाम्रो सबभन्दा ठुलो चमत्कार हो प्रभु। तपाईँको वचन हाम्रो हातमा पर्नु, हाम्रो कानमा पर्नु र जिब्रोले उच्चारण गर्न पाउनु नै हाम्रो लागि त्यो ठुलो आशिषको कुरा हो। धन्यवाद छ। हामी यो पडकास्टद्वारा जति पनि वचन सुनाउँदैछौँ, सुनाइरहेका छौँ, अनि सुन्ने र सुनाउने दुवैतर्फ प्रभु तपाईँले हाम्रो जीवनमा अनुग्रहपूर्ण काम गर्नुभएको होस् भन्दै आशिष अनि अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब यो मर्कुस 9 अध्यायको हामीले 42 देखि 50 सम्म हेर्ने हो भने चाहिँ त्यहाँ एउटा नरकको बारेमा एकदमै व्याख्या गरिएको छ है। नरक के हो, नरकमा कस्तो हुन्छ, अनि मानिसहरूले नरकको बारेमा, नरकको विषयमा के जान्नुपर्छ भन्ने कुरा सान्दर्भिक रूपमा बताइएको छ। तर 50 पदमा आएर चाहिँ एउटा प्रभुलाई पछ्याउने, प्रभुलाई चिनेका एउटा प्रभुका धर्मी जनहरूलाई, पवित्र जनहरूलाई एउटा बुझ्नको लागि दिएको कुराहरू छन्। यहाँ भनिएको छ, नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले नुनिलो अथवा स्वादिलो पार्नेछौ र? अब परमेश्वरले हामीलाई जब पनि हामी ख्रिस्टमा आउँछौँ अनि ख्रिस्टको रगतमा साँच्चै हामी धोइएकाहरू है, अनि ख्रिस्टको रगतद्वारा चाहिँ हाम्रो पापहरू शुद्ध भएकाहरूको लागि यो चाहिँ एउटा संसारका आत्मा नभएकाहरूले बुझ्न नसक्ने कुरा हो। यो तपाईँ आज ख्रिस्टमा धर्मी हुनुहुन्छ, तपाईँ पवित्र जाति हुनुभएको छ, तपाईँ यस संसारमा तपाईँ राजदूतको रूपमा उहाँले तपाईँलाई नियुक्त गर्नुभएको छ है। यी कुराहरू चाहिँ बुझ्नु एकदमै आवश्यक छ। अनि यति मात्र नभएर अनि चाहिँ परमेश्वरको हामी स्वर्गीय काम गर्ने सहकर्मी र उहाँको हामी भवन हौँ र उहाँका हामी खेतहरू हौँ भनिकन बाइबलमा बताइएको छ। अनि जब पनि यो कुरा हामी बुझ्नको लागि प्रत्येक विश्वासीहरूले अथवा हरेक विश्वासीहरूले व्यक्तिगत जीवनमा जब हामी बाइबल खोल्छौँ है, प्रार्थनासहित बाइबल खोल्छौँ अनि त्यो वचन र शब्दलाई मनन गर्छौँ, अनि त्यहाँ चाहिँ तपाईँ र मैले म ख्रिस्टमा अथवा परमेश्वरमा म को हुँ भन्ने कुराको मूल्य हामी बुझ्न थाल्दछौँ। त्यसै कारण आज हामी यदि संसारमा यो क्रिस्चियन भएर हामी जिरहेका छौँ, कुनै पनि मण्डलीमा हामी आबद्ध छौँ है, कुनै पनि चर्चमा हामी सदस्यता लिएर जिउँदैछौँ भने अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने विश्वासीलाई बिस्वासीको महत्त्व चाहिँ किन छ है। अनि यो विश्वासीलाई बिस्वासीको महत्त्व बुझाउनको लागि चाहिँ आज तपाईँ मेरो लागि येशू ख्रिस्ट उहाँको वचनद्वारा पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। वास्तवमा इसाई जीवन एक्लै जिउने जीवन चाहिँ होइन, किनभने एक्लै जीवन जिउनको लागि परमेश्वरले हामीलाई क्रिस्चियन बनाउनु भएको, तपाईँलाई उहाँले धर्मी ठहर्याउनु भएको र पापको क्षमा दिनुभएको होइन। तर शरीर जसरी अङ्ग अङ्गमा मिलेर बनेको हुन्छ अनि त्यो शरीर चाहिँ एउटा अङ्ग अङ्ग सबै अङ्गहरू शरीरमा आबद्ध भएर एउटा पूर्ण शरीर बनेको छ, त्यसरी नै हामी विभिन्न जाति, विभिन्न भाषाहरू है, विभिन्न विचार, विभिन्न धारणा लिएर जब हामी ख्रिस्टमा आउँछौँ अनि उहाँको विचारले, उहाँको स्वर्गीय ज्ञानले हामीले चाहिँ ख्रिस्टमा अब एक बनाइदिनु भएको छ। अब हामीले आत्मिक रूपमा एकले अर्कालाई हेर्ने हो भने चाहिँ हामी एक्लै कहिले पनि हामी पूर्ण हुन सक्दैनौँ, कहिले पनि पूर्ण जीवन जिउन सक्दैनौँ। अनि प्रभुले हामीलाई त्यसैको कारण यस संसारमा बाँचुन्जेल हामी एक अर्कालाई उत्साह दिएर, एक अर्काको महत्त्व बुझेर इसाई जीवन जिउनको लागि उहाँले हामीलाई ढोका खोलिदिनु भएको छ। आज धेरै पटक सुन्ने गरेको हामी छौँ कि मानिसहरूमाथि भरोसा राख्नु हुँदैन, मानिसहरूमाथि भर पर्नु हुँदैन। यो भनाइ पनि सही हो, तर परमेश्वरको राज्यको कुरामा र राज्यको सिद्धान्तमा हामी हेर्छौँ भने हामीलाई पनि एक अर्काको महत्त्व, एक अर्काको आवश्यकता हुँदछ। यदि परमेश्वरले हामीलाई मुक्ति पाएर पापको क्षमा पाए पुग्ने हो भने सायद आज तपाईँ र म यस पृथ्वीमा बाँच्न आवश्यकता पनि थिएन होला, होइन? स्वेच्छाले हामी मृत्युवरण गर्न सक्छौँ, स्वेच्छाले हामी आफू मर्न सक्छौँ होला, तर परमेश्वरको योजना अति नै ठुलो छ। जसरी आदम र हब्बालाई उहाँले अदनको बगैँचामा उहाँले एक्लै राख्नु भएन, अनि उहाँलाई आदमलाई साथको निम्ति, सहयोगको निम्ति परमेश्वरले हब्बालाई सृष्टि गर्नुभयो। हब्बालाई माटोको भूमिबाट बनाएर जीवनको सास फुकिदिनु भएको कुरा हामीले उत्पत्तिको पुस्तकमा पाउन सक्दछौँ। अनि त्यो कथाले, त्यो घटनाले पनि हामी यो कुरा बुझ्न सक्छौँ कि साँच्चै पनि मानिसलाई एक्लै रहनु असल छैन रहेछ। अनि आज यो वर्तमान समयमा, यो अनुग्रहको समयमा पनि जब पनि हामी परमेश्वरमा विभिन्न कारणले आज मण्डलीमा हामी आएका छौँ है, कति रोग बिमार भएर, कति दुष्ट आत्माले सताएर, कति जीवनदेखि हार खाएर, कतिको कति समस्याहरू विभिन्न किसिमको जुन चाहिँ हामी बयान गर्न पनि सक्दैनौँ, त्यस्ता अवस्थाबाट परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि आज तपाईँ र म हामी कहाँ छौँ यसो फर्केर हेर्ने हो भने तपाईँ र म आज सुरक्षाको घेरामा छौँ, उहाँको शरण स्थानमा छौँ हामी है। अनि उहाँको चाहिँ जुन आत्मिक क्षेत्रमा हामीले सुरक्षाको घडामा उहाँले राख्नु भएको छ। त्यसकारण आज हामीले चाहिँ बिस्वासीलाई बिस्वासीको महत्त्व जब बुझ्छौँ, यसले चाहिँ फेरि पनि तपाईँ मलाई आत्मिक रूपमा अझै पनि बलियो अनि हृदयमा एक किसिमको शान्तपनामा राख्नलाई मद्दत हुँदछ। हुन त हामी प्रभुलाई पाउनु अघि तपाईँको र मेरो धेरै साथीहरू छन् होला होइन, अन्य जातिहरू, प्रभुलाई नचिनेका मानिसहरू अनि आफन्तहरू, प्रियजनहरू धेरै हुनुहुन्छ होला। तर जब परमेश्वरमा आइसकेपछि तपाईँ र मलाई उहाँले उहाँको रगतले धोइएका मित्रहरू, उहाँको रगतले शुद्ध पारिएका विश्वासीजनहरू उहाँले तपाईँ र मलाई राखिदिनु भएको छ। अनि यो कुरा तपाईँ र मैले चाहिँ स्वीकार्नै पर्छ। अनि यो दोस्रो कोरिन्थी 5:17 पदमा भने जस्तै यदि कोही ख्रीष्टमा छ भने एउटा नयाँ सृष्टि हो अनि पुरानो कुराहरू बितिगएको छ भनेर वचनमा लेख्नुको एउटै कारण चाहिँ के हो भने अब तपाईँ र मलाई नयाँ भएको हुनाले हाम्रो जीवनमा पनि नयाँ मानिसहरूको खाँचो हुन्छ है। अनि यसले चाहिँ आत्मिक उन्नतिको निम्ति प्रार्थना गरिदिनको निम्ति लगायत परमेश्वरको राज्यमा हामीलाई अझै पनि अगाडि बढिरहनको लागि चाहिँ यसले सहायता र मद्दत गर्ने गर्दछ। त्यसकारण हामीले यो कुरालाई बुझ्नु आवश्यक हुँदछ। आज तपाईँ आफूलाई विश्वासी भन्नुहुन्छ, तर आफ्नै मण्डलीको विश्वासीजनहरूको महत्त्व हामीले त्यति बुझेका छैनौँ भने प्रभुको दुःखलाई अथवा उहाँको प्रेमलाई हामी बुझ्न सक्दैनौँ। प्रियहरू, उहाँले भन्नुभएको छ, यदि तिमीले आफ्नै आँखाले देखेको भाइलाई तिमीले प्रेम गर्न सक्दैनौ भने म नदेखिएको परमेश्वरलाई कसरी तिमीहरूले प्रेम गर्छौ है। आज तपाईँहरू मेरो लागि एउटा चुनौतीपूर्ण वचन चाहिँ उहाँ येशू ख्रीष्टले छोडेर जानुभएको छ। मत्ती 9 अध्यायको 36 पदमा हामी हेर्नेछौँ। मत्ती 9:36 पदमा, तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र तितरबितर पारिएका थिए। हेर्नुहोस् त, प्रभु येशूको आँखा, उहाँको हृदय यति साह्रो मानिसहरूप्रति गाडिएको हुन्थ्यो, मानिसहरूप्रति वास्ता हुन्थ्यो कि जब जब उहाँले हेर्नुहुन्थ्यो उनीहरूको रूप रङ, उनीहरूको वस्त्र उहाँले कहिले पनि देख्नुहुन्न। एउटै कुरो उहाँले देख्नुहुन्थ्यो, त्यो चाहिँ मानिसको हृदय चाहिँ एउटा गोठालो नभएको छ, क्लान्त भएको छ।
उनीहरूको आत्मा बाँच्नु परेको छ है। अनि यसरी चाहिँ प्रभुले हेर्नुहुन्थ्यो। त्यसकारण आज तपाईँ र मैले पनि प्रभुलाई पाएको हुनाले अनि विश्वासीलाई विश्वासीको महत्त्व के के कुरामा छ भन्ने कुरा आज हामी केही दुई तिनवटा बुँदामा हामी हेर्नेछौँ। अनि यो बुँदाले पक्कै पनि फेरि पनि तपाईँ र मलाई, म क्रिस्चियन भएकोमा, म इसाई भएकोमा है, अनि मैले चाहिँ येशू प्रभुलाई विश्वास गरेर मुक्तिदाता स्वीकार गरेकोमा अझै पनि तपाईँ र मलाई उत्साह मिल्नेछ। अनि फेरि पनि तपाईँ र म चाहिँ ज्योतिको सन्तानमा छु, म ज्योतिमा छु भन्ने कुराको हौसला मिल्नेछ भन्ने कुरा मलाई आजको वचनबाट यो कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो बुँदामा हामी हेर्नेछौँ कि विश्वासीलाई विश्वासीको महत्त्व चाहिँ किन रहेछ, किन महत्त्व आवश्यकता रहेछ भन्ने कुरा हेर्नेछौँ। पहिलो चाहिँ आत्मिकी लडाइँमा प्रार्थना गरिदिन विश्वासीहरूको एकदमै आवश्यकता छ है। मलाई यस्तो लाग्छ है, हामी क्रिस्चियन जीवन जिउँदै जाँदाखेरि धेरै संसारका कुराले हामीलाई खिच्दछ। तपाईँ र मलाई जति नै हामी आत्मिक रूपमा बलियो भएर जिए तापनि, आत्माले भरिए तापनि, आज्ञाकारीको जीवन जिएर हिँडे तापनि हामीले कतै न कतै संसारकै कुराहरूले प्रभाव पार्नलाई दिनरात तपाईँ र मेरो मन मस्तिष्कमा त्यो आत्मिक युद्ध र लडाइँ भइ नै रहन्छ। तर याद गर्नुहोस् प्रियहरू, आज हाम्रो आत्मिक लडाइँमा जित्नको लागि, आत्मिक लडाइँमा युद्ध गर्नलाई हामीलाई चाहिँ तपाईँ एक्लै म गर्न सक्छु भनेर कहिले पनि घमण्ड नगर्नुहोस्। कहिले पनि तपाईँ र म चाहिँ आफैमा आफैमा निर्धक्कता नहुनुहोस्। यदि मण्डली एउटा शरीर मात्रै भएर मण्डली हुने हो भने सायद हामीले परमेश्वरले गोठको आवश्यकता उहाँले भन्नुहुन्न थियो होला है। गोठ बनाउनु पर्ने कुरामा उहाँले त्यति ख्याल गर्नुहुन्न थियो होला। तर गोठ भन्ने बित्तिकै त्यहाँ चाहिँ भेडाहरूको समूह हुन्छ, भेडाहरूको बठान हुने भएको हुनाले परमेश्वरले पनि येशू ख्रीष्टले हामीले भेडाको रूपमा तुलना गरिकन गोठको उदाहरण दिनुभयो। अनि आज हामी विश्वासीजनहरू पनि हामीलाई आत्मिकी लडाइँमा प्रार्थना गरिदिनको लागि आज मण्डलीहरू खाँचो छ है, विश्वासीहरूको आवश्यकता हुन्छ। हो, भलै परमेश्वरले तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, उहाँले तपाईँले गरेको एक्लै प्रार्थना पनि सुन्नुहुन्छ, तर कहिलेकाहीँ समय यस्तो परिस्थिति आउँछ कि हामीलाई यो संसारको कति अन्धकारको शक्तिसँग, कति समस्याहरूसँग है, कति चुनौतीसँग हामी एक्लै खडा हुन सक्दैनौँ। अनि त्यो अवस्थामा हामी खडा हुनको लागि चाहिँ मण्डलीको प्रार्थनाको एकदमै सहायता चाहिन्छ। यसले तपाईँ र मलाई कमजोर बनाउने होइन, तर मण्डलीको विश्वासीहरूको प्रार्थनाको सहायताले अझै पनि हामीलाई, हामी शरीरमा हामी एउटै हौँ, हामी एकअर्कामा अङ्ग चाहिँ जोडिरहनुपर्छ भन्ने आत्मिक तरिकाले फेरि पनि विश्वासमा अनि अगाडि बढ्नको लागि हामीलाई हौसला मिल्दछ। त्यसकारण प्रार्थना गरिदिनको लागि विश्वासीहरू चाहिँ एकदमै खाँचो हुन्छ। अनि पावलले पनि धेरै पटक यो कुरामा जोड दिएको छ कि मेरो लागि प्रार्थना गरिदियो है। जब जब एउटा विश्वासीको जीवनमा प्रार्थनाको कमी हुन्छ, विश्वासीहरूबाटको प्रार्थनाको सहायता हराउँदै जान थाल्छ अनि आत्मिक जीवनमा कता कता खडेरी लागे जस्तै है, सुक्खा भएर गए जस्तै, सबै कुरामा लथालिङ्ग भए जस्तै हुन पुग्दछ। किन भन्दाखेरि कहिलेकाहीँ हामीले प्रार्थना गरिदिने विश्वासीहरू, प्रार्थना गरिदिने योद्धाहरू पनि मलाई चाहिन्छ भन्ने कुरा बिर्सियो भने त्यो अवस्था पनि कहिलेकाहीँ हुन जाँदो रहेछ। अनि एउटा उदाहरण म दिन चाहन्छु। जब आर्मी है, जसरी आर्मी अथवा सैनिक जागिरमा जब पनि मानिसहरू त्यसमा भर्ती हुन जाँदछन् है, कहिले पनि एक्लै जाँदैनन् प्रियहरू। जब भर्ती खोल्छ, चाहे नेपाल आर्मी, चाहे इन्डियन आर्मी अथवा ब्रिटिस आर्मी नै किन नहोस् अथवा अमेरिकन आर्मीहरू नै किन नहोस्, त्यहाँ चाहिँ एउटा व्यक्ति मात्रै कहिले पनि भर्तीको लागि जाँदैनन्। यदि त्यो भर्ती खोलिएको छ भनेदेखि समूहमा 50 जना, 100 जना, 200 जना, त्यहाँ चाहिँ एउटा समूहको माग हुँदछ। अनि समूहको माग हुँदाखेरि त्यहाँ चाहिँ समूहले चाहिँ धेरै कुरामा तालिम दिन, उनीहरूलाई ज्ञान शिक्षा दिन होइन, अनि लडाइँ र युद्धमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको क्लास अथवा कक्षा लिन सजिलो हुँदछ। एउटा मात्रै व्यक्तिलाई कहिले पनि भर्ती हुँदैन। त्यसरी नै प्रियहरू, आज तपाईँ र म पनि आत्मिक लडाइँ, यो क्रिस्चियन सेनाको लडाइँमा छौँ। अनि हामी एक्लै म लड्छु भनेर कहिलेकाहीँ हामी अगाडि बढ्दाखेरि धेरै कुरामा हामी पछारिन्छौँ, धेरै कुरामा हामी लड्छौँ। अनि जब अन्तमा चाहिँ मलाई परमेश्वरको मण्डलीको सहायताको खाँचोहरू बुझ्न थाल्छौँ। त्यसकारण पहिलो नम्बरमा हामीले हेऱ्यौँ कि आत्मिकी लडाइँमा तपाईँ र मेरो लागि चाहिँ प्रार्थना गरिदिनको लागि पनि विश्वासीलाई विश्वासीको एकदमै महत्त्व छ। अनि एउटा पवित्र आत्माले भरिएको है विश्वासीले यो कुरा बुझ्दछ कि साँच्चै पनि जसरी म ख्रीष्टमा धर्मी ठहरिएको छु भने दोस्रो विश्वासी, दोस्रो व्यक्ति पनि येशू ख्रीष्टमा धर्मी ठहरिएको व्यक्ति हुनुहुन्छ। अनि एकले अर्कालाई कहिले पनि हामीले तुच्छ ठान्न सक्दैनौँ है, हामीले पक्षपात गर्न सक्दैनौँ, किनभने एउटै रगत, एउटै विश्वास अनि एउटै बप्तिस्माले हामी बप्तिस्मा गरिएका मानिसहरू हौँ। भने अब दोस्रोमा हेर्नेछौँ कि विश्वासीलाई विश्वासीको महत्त्व चाहिँ किन छ भने तपाईँको मुहारमा आशा दिने सहायक बनिदिन्छ है। तपाईँले मेरो मुहारमा, तपाईँले मेरो जीवनमा आशाको एउटा केन्द्र हो विश्वासीजन। एकछिन कल्पना गर्नुहोस् त, मानौ तपाईँ यति धेरै टाढा ठाउँमा जानुभयो जहाँ तपाईँको कोही आफन्तहरू पनि छैनन् है, चिन जानेका कोही पनि मानिसहरू छैनन् त्यो ठाउँ। तपाईँ यात्राको लागि, गन्तव्यको लागि जानुभयो निकै टाढा, तर त्यो टाढा जाँदै गर्दाखेरि मानौ तपाईँले चिनेको एकजना व्यक्ति भेट्टाउनु भयो त्यो ठाउँमा, त्यो जग्गामा। तपाईँको मुहार कति चम्किलो हुन्छ है। तपाईँ कोही छैन, कोही पनि आफन्त, तपाईँको प्रियजन, साथीहरू कोही नभएको त्यो एउटा यात्रा, लामो यात्रामा जाँदै गर्दा तपाईँले एक्कासी तपाईँले चिनेको व्यक्ति भेट्नुभयो भने तपाईँको अनुहार, तपाईँको मुहार कस्तो हुन्छ होला? तपाईँ यति खुसीले उफ्रिनुहुन्छ, यति खुसीले तपाईँको अनुहारमा त्यो चमकहरू आउँदछन् कि वाउ, मेरो चिनेको मानिस मैले भेटेको छु। अनि उसँग तपाईँ गफ गर्नुहुन्छ है, त्यो उसँग समय मिल्यो भने बस्नुहुन्छ होला। अनि भित्रदेखि तपाईँलाई चाहिँ एउटा आशा चाहिँ पलाउन थाल्दछ। त्यसरी नै आज प्रियहरू, तपाईँको मुहार क्रिस्चियन जीवनमा, आत्मिक जीवनमा जिउँदै जाँदाखेरि एउटा विश्वासी अर्को विश्वासी किन चाहिन्छ भने तपाईँ र मेरो मुहारलाई पनि एउटा आशाको केन्द्र बनिदिन्छ। त्यसकारण आशाको केन्द्र कुन आधारमा बनिदिन्छ भने परमेश्वरले त्यो विश्वासीलाई, त्यो व्यक्तिलाई दिएको वचनको अधिकार जब तपाईँले त्यो व्यक्तिबाट, त्यो विश्वासीबाट पाउनुहुन्छ अनि फेरि तपाईँ आशाले भरिन थाल्नुहुन्छ र तपाईँबाट, तपाईँसँग भएको परमेश्वरको वचन, प्रेम, विश्वास जब त्यो व्यक्तिले पाउनुहुन्छ अनि त्यो व्यक्तिलाई चाहिँ, त्यो विश्वासीलाई तपाईँप्रति आशा पलाउन थाल्दछ है। हेर्नुहोस् त कति सुन्दर कुराहरू छन् है। त्यसकारण आज हामीलाई यो संसारमा हामी कतिपटक मलाई कोही चाहिँदैन होइन, म एक्लै जिउन सक्छु, मलाई चाहिँ कोही कसैको सहायता आवश्यकता छैन भनेर कहिलेकाहीँ हामीलाई त्यो किसिमको घमण्डको आत्मा शैतानले हालिदिन सक्छन्। अनि त्यो अवस्थामा हामीले बुझ्नुपर्छ कि होइन, मेरो जीवनमा मेरो विश्वासीहरूलाई विश्वासीको आवश्यकता पर्छ। जसरी एउटा फलामलाई है, फलामलाई धारिलो बनाउन फलाम नै चाहिन्छ, त्यसरी नै एउटा परमेश्वरको जनलाई आशा दिन, उत्साह दिन अर्को परमेश्वरको जनको खाँचो छ। अनि मलाई अचम्म लाग्छ कि प्रभु येशू स्वयं आफै पनि यस संसारमा उहाँ ज्योति हुनुहुन्थ्यो, उहाँ आत्मा हुनुहुन्थ्यो, तर पनि मानिसको लागि उहाँ मानव अवतार लिएर यस संसारमा आउनुभयो है। यशायाको पुस्तकमा त्यो लेखिएको छ, उहाँ काटिन लगिएको भेडा चाहिँ मौन बस्नुभयो अनि तपाईँ र मेरो लागि चाहिँ उहाँ मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो भनिकन वचनमा हामीले उत्साह दिएर लेखिएको छ। अनि यो कुराले पनि थाहा गर्न सक्छौँ कि साँच्चै हामी विश्वासीहरू एकअर्कामा कति मूल्यवान छौँ, कति महत्त्वपूर्ण छ है। तपाईँ र मेरो सुखमा कहिलेकाहीँ हामी मान्छेलाई कति कुरामा राख्न हामी सक्दैनौँ, तर जब दुःख पर्छ, अभाव हुन्छ, जीवनमा नसोचेको समस्याहरू आइपर्छ नि, तब हामीलाई त्यही फालिएको ढुङ्गा, त्यही रद्द गरिएको मानिस नै काम लाग्दछ। त्यसकारण प्रिय विश्वासीजन, हामीले कहिले पनि विश्वासीहरूलाई तुच्छ नठानौँ होइन। सायद तपाईँसँग भलाइ तपाईँको समानतामा एक नहोला, तपाईँको रूप रङ्गमा एक नहोला, तर याद गर्नुहोस्, येशू ख्रीष्टको रगतले त्यो व्यक्ति किनिएको छ। त्यो व्यक्तिले येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गरिएको छ भने त्यो व्यक्ति तपाईँको लागि जति मूल्यवान छ, तपाईँ त्योभन्दा पनि बढी मूल्यवान चाहिँ माथिका परमेश्वरले हेरिराख्नु भएको हुन्छ। त्यसकारण हामीले विश्वासी चाहिँ एक अर्काले उत्साह दिने अनि एउटाले अर्कोको अनुहार अथवा मुहारमा चमक ल्याउने हामी ज्योति हौँ। त्यसै कारण मत्ती 5:13-16 पदमा प्रभुले यही कुरा बताइएको छ कि तिमीहरू संसारका ज्योति हौ है। अनि संसारका ज्योति भन्नुको मतलब चाहिँ हामीले विश्वासीले विश्वासीलाई उज्यालो दिने, एकअर्कालाई उत्साह दिने होइन। अनि त्यो चाहिँ हाम्रो परमेश्वरले दिनुभएको काम अनि कर्तव्य पनि हो। एउटा उदाहरण दिन चाहन्छु म, सत्य घटना। केही समय अगाडि मैले यो घटनालाई जान्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ। केही समय अगाडि चाइनामा धेरै सतावट भएको कुरा इतिहासमा साक्षी छ। प्राय चाइनामा धेरै सतावटहरू भइरहन्छ क्रिस्चियनहरूलाई मार्ने, धम्की दिने, हैन, बाइबल जलाइदिने अनि क्रिस्चियनहरूलाई चाहिँ जेलखानामा राख्ने यो घटना चाहिँ प्राय चाइनामा भइ नै रहन्छ। तर जति सतावट हुन्छ चाइनामा त्यति नै परमेश्वरको विश्वास, परमेश्वरको वचन त्यति नै वृद्धि भएको छ। अनि एक समयमा यस्तो भएछ, चाइनामा क्रिस्चियनहरूको सतावट हुँदै गर्दाखेरि जुन घरमा जुन व्यक्तिको हातमा बाइबल देखिन्छ त्यो व्यक्तिलाई फाँसी दिने, त्यो व्यक्तिलाई जेलखानामा हाल्ने, एकदमै त्यो सरकारले एकदमै कडा कानुन पारित गरेको रहेछ। जसै त्यो कानुन त्यो देशमा पारित भयो अनि चाइनामा भएका क्रिस्चियनहरू विश्वासीहरू धेरै नै अप्ठ्यारोमा परे। उनीहरूले आफ्नो बाइबलहरूलाई लुकाउनु पर्यो, हातमा बोकेर हिँड्न पाइएन। अनि यो समय निरन्तर धेरै वर्षसम्म चलि नै रह्यो। अनि उनीहरूको भित्र एउटा मनभित्र मात्रै प्रभु येशू प्रार्थना गर्ने, परमेश्वरले दिएको वचनलाई कण्ठ गर्ने, त्यतिमा मात्रै सीमित रह्यो। अनि जसै त्यो देशमा अब मानौँ कसैसँग पनि बाइबल छैन, कसैसँग पनि बाइबल हातमा बोकेर हिँडेको सङ्गति गरेको देख्न सकिन्न। अनि एक दिन त्यो देशमा अर्को देशको विश्वासी भ्रमणको लागि आउनुभएको हुन्छ। अनि त्यो भ्रमणमा आउँदै गर्दाखेरि एकजना एयरपोर्टमा है, जहाँ चाहिँ प्लेनहरू आवत जावत हुँदछ, एयरपोर्टमा एकजना विश्वासी पोछा लगाउँदै रहेछ। त्यहाँको सरसामानहरू मिलाउने काममा काम गरिरहेको अवस्थामा एकजना अर्को देशको विश्वासी हातमा बाइबल बोकेर आएको हुन्छ। जसै त्यो पोछा लगाउने एउटा चाइनिज विश्वासीले त्यो व्यक्तिको हातमा बाइबल देख्छ, उसले त्यो सबै कामहरू छोडेर त्यो व्यक्तिको, त्यो विश्वासीको अगाडि दौडेर गएर त्यो बाइबल हातमा समातेर आफ्नो छातीमा राखेर चाहिँ नि धुरु धुरु रोएको हामी इतिहासमा पढ्न सक्छौँ। जसै त्यो व्यक्ति रुँदछ, त्यसपछि उनले भन्छ, तपाईँ किन रुनुभयो? अनि उसले चाहिँ क्रमबद्ध रूपमा चाइनामा भएको विश्वासीहरूलाई गरिएको खेदो सतावटको बारेमा बताउँदा अनि त्यो व्यक्तिले पनि त्यो विश्वासीले प्रार्थना गरिदिन्छ कि साँच्चै हामीले बाइबल बोक्न पाएनौँ, हामीले बाइबल देख्न पनि पाएनौँ, तर जसै तपाईँको हातमा मैले बाइबल देखेँ अनि मेरो आत्माले चाहिँ त्यो बाइबललाई पक्रिने, समातेर हृदयभित्र छातीमा राखेर रुन मन लाग्यो। अनि यसरी चाहिँ चाइनामा सतावट भएको छ। अनि मलाई त्यहाँ चाहिँ एउटा उदाहरण मैले के जोड्न चाहेँ भने एउटा विश्वासीले अर्को बिस्वासीलाई नि अनि मुहारमा ज्योति ल्याउने, आशा ल्याउने व्यक्ति त्यहाँ भएको छ। त्यसकारण हामीले यो कुरा पनि बुझ्नुपर्छ कि साँच्चै परमेश्वरमा हामी बिस्वासीलाई बिस्वासीको एकदमै आवश्यकता हुँदछ। अनि हामी तेस्रोमा हेर्नेछौँ र तेस्रो बुँदामा आफूमा भएको कमी कमजोरीलाई सुधार गर्ने माध्यम पनि हो विश्वासी है। कतिपय हामी आत्मिक जीवन विश्वासको क्षेत्रमा होइन, विश्वासमा अगाडि बढ्दै जाँदाखेरि प्रभुको सेवकाईमा निरन्तर लागिरहँदाखेरि धेरै पटक हामीले आफूमा भएको कमी कमजोरी हामी देख्दैनौँ। कहिलेकाहीँ त्यो कमी कमजोरी स्वीकार्न पनि सक्दैनौँ र आफूले देखिरहेको पनि हुँदैन। तर दोस्रो व्यक्तिले है अनि अरूहरूले चाहिँ तपाईँले मेरो कमजोरी उनीहरूले देखिरहेको हुन्छ। तर जब त्यो कुरा सुधार्नको लागि तपाईँले आफैले आफूले सक्नुहुन्न, त्यसपछि तब अर्को व्यक्तिले चाहिँ तपाईँले मलाई सुधार्ने मौका पनि हुन्छ है। कहिलेकाहीँ हामी राम्रो गरिरहेको जस्तो लाग्छ तर त्यहाँ गलत भइरहेको छ भने यदि त्यो देखाइदिने व्यक्ति भएन भने झन् तपाईँ र मैले झन् गलत गरिरहेका हुन्छौँ। चाहे त्यो परमेश्वरको वचनको सेवाकाईमा होस् होइन, गर्नुपर्ने निर्णयमा होस्, तर दोस्रो व्यक्ति छ भनेदेखि त्यो व्यक्तिले चाहिँ हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ होइन, तपाईँ र मेरो यो तपाईँको यो कमजोरी छ, तपाईँको यो गलत छ, के तपाईँ यसलाई सुधार गर्न चाहनुहुन्छ? अनि त्यसले चाहिँ हामीलाई फेरि पनि एउटा सुन खारिए चाहिँ हामी खारिएर अगाडि बढ्न सक्छौँ। अनि हितोपदेशको पुस्तकमा बताइएको छ कि एउटा असल मित्रले चाहिँ तपाईँहरू मेरो कमी कमजोरी देखाइदिन्छन्, तर शत्रुको चुम्बन चाहिँ शत्रुको चुम्बनभन्दा होइन मित्रको हप्की नै ठुलो भन्ने कुरा त्यहाँ बताइएको छ। त्यसकारण तेस्रो बुँदामा हामी हेर्न सक्छौँ कि आफूमा भएको कमी कमजोरी सुधार्नको लागि पनि बिस्वासीलाई बिस्वासीको एकदमै महत्त्व छ। पाउल प्रेरितले पनि धेरै पटक परमेश्वरको वचनको सुसमाचार बङ्ग्याउने है ती मानिसहरूलाई, बङ्ग्याउने ती विश्वासीहरूलाई पनि धेरै पटक पावलले हकारेका छन्। अनि यहाँसम्म कि पत्रुसलाई पनि हकारेको पाउँछौँ कि तिमी यहुदी भएर पनि यहुदी जस्तै नहिँड्ने तर अन्य जाति जस्तै हिँड्छौ भने तर अन्य जातिहरूलाई चाहिँ तिमी किन यहुदी जस्तै हिँड भनेर तिमीले सिकाउँछौ भनिकन पावलले पत्रुसलाई पनि एकपटक हकारेको हामी पाउँछौँ। त्यसकारण मोसाको समयमा पनि हामी त्यो उदाहरण पाउन सक्छौँ। मोसाले जब इजरायलीहरूलाई दोहोऱ्याउँदै ल्याउँदै गर्दाखेरि अनि इजरायलीहरूको गनगन, उनीहरूको चाहिँ एकदम किसिमको गुनासोले गर्दा मोसाको दिमागले काम गर्न छोडेको थियो।
अनि उनले यतिसम्म भने कि हे परमेश्वर, के यी मानिसहरूलाई मैले जन्माएको हो र? किन उनीहरूको वास्ता गरेर म हिँड्नु? यतिसम्म चाहिँ मोशा एउटा तनावमा, टेन्सनमा र अहिलेको समयमा भन्यो भने एउटा डिप्रेसनमा गएको थियो। त्यो अवस्थामा परमेश्वर उहाँसँग हुनुहुन्थ्यो, तर सल्लाहको लागि उनले कसैसँग पनि मागेनन्। अनि जसै उनको आफ्नै ससुरा यत्रोले सल्लाह दिए कि हेर मोशा, हुन त तिमी मेरो ज्वाइँ हो, हेर तिमीले यति धेरै लाख इजरायलीहरूलाई डोर्याउँदैछौ, तिमीले एक्लैले सक्दैनौ यो गर्न, तर तिमीले चाहिँ अब 10-10, 100-100, 50-50 दल राखेर उनीलाई भागहरू छुट्याइदेऊ र उनीहरूले आफूले चाहिँ एउटा अगुवा नियुक्त गरिदेऊ अनि तिमीलाई सहज हुनेछन्। हेर्नुहोस् त, एउटा विश्वासीले होइन, परमेश्वरका एउटा जनले अर्को परमेश्वरको जनलाई दिएको सल्लाह चाहिँ एउटा कति असल छ। अनि त्यो मोशाले त्यो कुरालाई स्वीकारेको पनि छ। तर अधिकांश अहिलेको समयमा यो कुराहरू स्वीकार्न मान्छेलाई गाह्रो पर्छ है। तर परमेश्वरको सेवा, परमेश्वरको दर्शन बोकेको हो भनेदेखि त्यो व्यक्तिले, त्यो विश्वासी पास्टर अगुवाले चाहिँ पक्कै पनि स्वीकार्नको लागि कुनै गाह्रो कुरा हुँदैन। हुन्छ, आजको वचनलाई म यही राख्न चाहन्छु। अनि धेरै यसको बुँदाहरू छन्, आउने दिनहरूमा फेरि पनि समयले भ्याइसम्म हामी यसलाई प्लस गर्दै जानेछौँ। र आजको वचन चाहिँ यही नै हो, हामी विश्वासीहरूलाई विश्वासीको महत्त्व छ अनि यो महत्त्वले धेरै कुरा बुझाउँछ। तपाईँको आशिष, तपाईँको सुरक्षा, तपाईँको चङ्गाई, तपाईँ परमेश्वरमा को हुनुहुन्छ भन्ने कुराको अझै पनि गहिरो चिनारी दिएर हामीले सधैँ क्रिस्चियन जीवन अथवा विश्वासको जीवन जिउनलाई सधैँ हौसला अनि प्रेरणा मिल्नेछ। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह।